इस्ट इन्डिया कम्पनी व्यापारको लागि खोल्यो राजधानी, भारतको राजधानीमा। बिस्तारी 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 के गर्यो, पुरा भारतवर्ष र के भन्छ पाकिस्तान दुईटैलाई कब्जा गर्यो। अनि 200 वर्ष राज्य गर्यो, 200 वर्ष जो भारत र पाकिस्तानलाई गुलाम बनायो 200 वर्ष। अनि त्यस पछाडि त्यसले त्यति पनि पुगेन, अनि नेपाललाई फेरि कब्जा गर्नलाई नेपालमा आक्रमण गरेको थियो, तपाईहरूलाई थाहा छ होला। अनि हाम्रो पुर्खाहरूले त्यतिखेर हतियार थिएन, भाला तलवार घुँडा खुकुरी भुइँ घेत्रो उही घेत्रो लिएर लडाइँ गर्दै गयो। आखिरी तपाईँहरूले मनन गर्नुहोस्, यहाँबाट टिस्टा खोलामा गएर घुँडा धुको थियो, अङ्ग्रेजलाई काटेको घुँडा खुकुरी हँसिया त्यहाँ गएर धुको टिस्टा खोला, त्यो दार्जिलिङमा पर्दछ। अनि हाम्रो पुर्खाले टिस्टा खोलासम्म अङ्ग्रेजलाई लगाएर यो बिचमा हाम्रो पुर्खाहरू कति मऱ्यो होला, कति मऱ्यो होला, त्यो मनन गरौँ। हाम्रो पुर्खाले फेरि हाम्रो देशलाई बचाएको थियो। अब हामी यत्रो बुद्धिजीवी भयौँ, हामीले देशलाई बचाउनु नसक्ने खालको स्थिति आउँदैछ, होसियार हुनुपर्छ। आदरणीय देशवासी दाजुभाइ दिदीबहिनीहरू, आज म भन्न चाहन्छु, देश बनाउनुलाई कोही साह्रो छैन, मात्रै भोट लाउनु। तर भोट एक जग्गा लाउनु पर्यो, एक जग्गा। जतासुकै पार्टी, यो मेरो फलाना पार्टी, त्यो मेरो फलाना पार्टी, जतासुकै भोट लाउनुहुन्छ लगाउँछौँ। अनि माथि घिचातानी किचलो, अनि सदनमा पनि लडाइँ झगडा कुर्सी हानाहान, किनभने मलाई मनै नमिलेकोसँग सहकार्य गरेर सरकार बनाउनु पर्छ नि, यत्रको देश विकास हुन्छ। हामीले भोट लाउनु जान्दैनौँ। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, भोट लाउनु जान्नु पर्यो। अब सिधा जाने, यही माटोले केही गर्ला जस्तो छ, माटोमा हाल्ने, जितिन्छ। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, उहाँको तिनवटा कदर मैले हेरेँ, यो उमेरमा राजनीतिहरू थुप्रो हेरेँ। उहाँको तिनवटा कदर के हेरेँ भने, एक त अडिट, अडान लिनु सक्ने, हुकुम दिनु सक्ने। अर्को उहाँकोमा के छ भने भिजन छ, भिजन, म देश बनाउँछु भनेर। अर्को उहाँको इमान्दारी। त्यो कारणले गर्दा सबै हामी लाग्नुपर्छ भनेर म विनम्र अनुरोध गर्दछु। र अन्तमा अब म संयुक्त भूपूलाई बिलोङ गर्छु। यो हाम्रो भूपू भन्नाले हामी Indian army, British army, Nepal army, Nepal प्रहरी, सिङ्गापुर सशस्त्र प्रहरीहरूको एउटा सङ्गठन छ, संयुक्त भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासङ्घ नेपाल। त्यसमा अङ्ग्रेजीमा भन्छ United Ex Army and Police Welfare Federation of Nepal. त्यो भनेको आफ्नो हक अधिकार खोज्ने संस्था हो, त्यो स्वतन्त्र संस्था हो। त्यो संस्थाको म केन्द्रीय उपाध्यक्ष पनि हो। त्यसकारण म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भूपू परिवारहरू सबै माटोमा ओहिरिनु पर्यो, देश बचाउनु छ भने माटोमा ओहिरिनु पर्यो। आज त्यो Indian army, British army, Nepal army, Nepal प्रहरीमा एउटा म मिसाल दिन्छु। नेपाल सेनाको कुरा गरौँ, तल सिपाहीदेखि लिएर मेजर, लेफ्टिनेन्ट कर्नल, कर्नल, त्यहाँदेखि brigadier, general, chief of the army स्टाफहरू यत्रो यत्रो टाउको लिनेहरू कहाँ छन्? अनि पुलिसलाई हेरौँ, पुलिसको सिपाहीदेखि लिएर त्यो असाई, सही उता डिआइजी, आइजी, आइजिबिपीहरू यत्रो यत्रो टाउको लिएर तपाईँहरू कहाँ हुनुहुन्छ? आज देश के हुनु आँटेको छ, तपाईँहरू किन मौन हुनुहुन्छ? यो श्रम संस्कृतिलाई आवाज दिनुहोस् भनेर म उहाँहरूलाई पनि भन्न चाहन्छु। अनि यो सानो सानो जति पनि पार्टीहरू छ सबै श्रम संस्कृतिमा आउनुहोस्, तर कुनै भागभन्दा नमाग्नु, भोट माटोमा दिनुपर्छ। तपाईँको भूपू पार्टी होस् या जे पार्टी होस्, कुन कुन पार्टी, मङ्गोल सङ्गोल जो पनि आउनुहोस्, भाग भुरो भरै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लड्दै जाँदा समानुपातिक प्रणाली अन्तर्गत एक दुई पायो भने पायो, पाएन भने देशको लागि सन्तोष गर्नुपर्दछ। र आदरणीय नरनाताहरू, अलिकति मेरो टाइम भयो, 10 मिनटको टाइम मैले लिएको थिएँ, सल्लाह गरेको थियौँ। र अब म एउटा कुरा भन्न चाहेँ, क्युआरटी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हर्क साम्पाङजी भोट माग्न जानु अझै सुदूरपश्चिम पश्चिम नेपाल थुप्रै लामो छ। त्यतिखेर देशभरिको भुपु परिवारहरू, यो पूर्वेली पल्टन छ, पश्चिमी पल्टन, इन्डियनको पनि हाम्रो देशको पनि भूपुहरू छ, भएन प्रान्तीय फौज, Assam rifle, BSF, CSF, TNT, ITBP, Nagaland, Madhya Pradesh सबै छ। तपाईँहरूलाई गोली सकेपछि खाली हात लडाइँ कसरी गर्नुपर्छ, कसरी सुरक्षा गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले सिक्नु भएको छ। क्युआरटीको काम नेपाल अधिराज्यभरिको भूपुहरूले जुन दिन जहाँ कार्यक्रम पर्छ त्यो गरिदिनु हुन म विनम्र अनुरोध गर्दै, अब धेरै लामो भयो। हाम्रो सुन खाने, नुन खाने, फलाम खानेहरू मेरो आँखाले देखेको राखा बाङदेल ऐसेल गोर्खा दिक्तेल खोटाङमा ठोसे खाने, रावा खाने, तिर्सा खाने र हरा खानेमा चार ठाउँमा नर्मल मान्छेले फलाम निकाल्थ्यो। किन बन्द छ? ऐसेलो गोर्खा परतिर, जुबु परतिर, वाकु वाप्छामा होइन भने होइन भन्नुहोस्, प्योर तामा निकालिन्थ्यो। अब हाम्रो देशमा भोटाको नुन खान्थ्यो, नाम्चेको यता भण्डार भएर भयो, त्यो पनि देखाउनु छ मैले। अनि मलाई लाग्छ हर्क साम्पाङजीले नै त्यो पनि निकाल्नु सक्छ होला। भएन रेलको बाटो त्यहाँ राखा बाङदेल ऐसेलो गोर्खातिर पनि पुऱ्याइदिनु भयो भने म त आधा त्यतै गएर बस्ने भविष्यमा। त्यो किनभने हावापानीको त्यो राम्रो वातावरण भएको कुरा छ। अनि म धेरै कुरा नगरेर अब हामीले नयाँ पार्टी हो, नयाँ पार्टीमा पैसा छैन तर जनता छ, साथ दिनुपर्छ भनेर आज म फेरि अन्यथा नलिनु होला, यो त यहाँ यो खालको पद पाएछ त्यहाँ बसिरहनुको लागि भन्नुहुन्छ होला, होइन। उहाँले मलाई खुसीले दिनुभएको, एक दिन खुसीले मैले राम्रो काम गर्नु सकेँ भने म अफालिन्छु, म खुसीको साथमा। तर यो श्रम संस्कृति पार्टीले सघाउनु पर्यो भनेर थालनी गरे आजबाट। र केन्द्रको लागि म आज 50,000 मेरो तर्फबाट 50,000 अहिले दिन्छु म। अनि मेरो एउटा साथी छ तेजबहादुर अधिकारी, ऊ अमिनी सोच र अमिनीको टाक पाजा कहाँ नाप्नु गएको छ, त्यो मेरो साथी तेजबहादुर अधिकारीले पनि मलाई यो मेरो तर्फबाट भनेको छ 25,000। त्यो 25,000 म फेरि केन्द्रको लागि दिन्छु। आज यो स्टेजको लागि चाहिँ मेरो तर्फबाट 5,000, जम्मा 55,000 म दिन्छु र तेजबहादुर अधिकारीले 25,000। यस्तै साथीहरूले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पानी पिउँदै डुल्नु पर्नेछ। यहाँ पार्टी छैन, कसै कसैले भन्दै थियो जित्दैन, हर्क साम्पाङले जित्दैन, किनभने पैसा छैन। उहाँ थाहा छ नि त कति खर्च त्यो। तर जनता छ, जनताले मात्रै भोट हाल्नु, पैसा चाहिँदैन, भोट हाल्नु, जितिन्छ, जित्नुहुन्छ भनेर म बिदा हुन चाहन्छु। जय श्रमदान, जय माको। धन्यवाद हजुरहरूलाई। फेरि पनि भने स्वागतम स्वागतम, जो भेलामा आउनु आएको छ स्वागतम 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 भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, thank you very much.